नमस्ते, अनलाइन वेब टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि म पर्वतमाला केसीको तनाव चिन्तासँग सम्बन्धित छ आजको मेरो भिडियो। तनाव सबैलाई हुने गर्छ, तनाव त्यो मान्छेलाई मात्रै हुँदैन जो मान्छे मुर्दा हो, न त तनाव सबैलाई हुने गर्छ, मलाई पनि हुने गर्छ, तपाईँहरू सबैलाई तनाव हुने गर्छ। तनावको कारण चाहिँ भिन्दै हुनसक्छ, तर तनाव चाहिँ सबैलाई हुने गर्छ। र यसमा महत्त्वपूर्ण कुरा के हुन्छ भने तनाव हामीले कसरी र कति समयसम्म लिने गर्छौँ यो चाहिँ सबै आफू आफूमा भर पर्ने कुरा हुन्छ। र भनिन्छ संसारमा सबैभन्दा डरलाग्दो रोग क्यान्सर हो, तर अहिले क्यान्सरभन्दा पनि डरलाग्दो रोग तनाव, चिन्ता, डिप्रेसन र यसैको कारण दिनानुदिन आत्महत्याको केस पनि बढिरहेको छ। र क्यान्सर लागेपछि हो मान्छेलाई मार्छ, यो कुरा सबैलाई थाहा छ। तर जब मान्छेलाई तनाव हुन्छ, चिन्ता हुन्छ, अनि यसले जिउने मान्छेलाई दिनदिनै मारिरहेको हुन्छ। र चिन्ता कसरी हुन्छ त भन्दा सबैभन्दा मेन कुरा चाहिँ हामी बितेको घटनासँग सम्बन्धित हुन्छ। कुनै घटना घट्यो जीवनमा, अब त्यो घटनाबाट हामी बाहिर निस्किन सकेनौँ अथवा त्यो घटनालाई हामीले स्वीकार्न सकेनौँ, यो हुन्छ। अनि अर्को कुरा भविष्यसँग 5 महिनापछि के हुन्छ, 2 वर्षपछि के हुन्छ, भोलि के हुन्छ भन्ने कुराहरू चाहिँ कल्पना गर्ने, सम्झना गर्ने, एकदम प्लान ठुल्ठुलो बनाउने, अनि त्यो कुरा हुन सकेन, अनि त्यसबाट पनि चिन्ता। अनि यो कुरा के भन्न मन लाग्यो भने हामी कुनै पनि कुराको भविष्यको प्लान बनाउँछौँ, यस्तो गर्छु उस्तो गर्छु, तर त्यो कहिले भन्दा अहिले यही प्रेजेन्ट मुमेन्टमा वर्तमानमा बसेर बनाउने गर्छौँ। त्यसैले वर्तमान खेर नफालौँ, वर्तमानमै जिउन सिकौँ। यदि हाम्रो वर्तमान ठिक छ भने हाम्रो भविष्य पनि त्यत्तिकै ठिक हुन्छ। यदि हामी वर्तमानमै दुखी छौँ, बिरामी छौँ, चिन्तित छौँ, डिप्रेसनमा छौँ भने हाम्रो भविष्य पक्कै पनि यसरी नै जान्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा हुन्छ। त्यसैले सकभर वर्तमानमा जिउन सिकौँ। अर्को कुरा, कुनै कुरा सोच्यो जीवनमा, अब त्यो कुरा पुरा भएन। अब यो कुरामा के हुन्छ भने कुनै पनि कुरा सबै कुरा पुरा हुन्छ है, अब हुनैपर्छ भन्ने हुँदैन। कुनै कुरा पुरा भएन भने त्यो कुरालाई स्वीकार्नु अथवा त्यो कुरालाई एक्सेप्ट गर्नु, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अनि अर्को कुरा जेलसी, रिस, ईर्ष्या, यसले चाहिँ मान्छेलाई एकदमै ठुलो तनावमा पुऱ्याउँछ। किनभने उसको त्यस्तो भयो, मेरो यस्तो भएन, ऊ मभन्दा माथि पुग्यो अथवा ऊभन्दा म माथि पुग्न सकिनँ, यो कुराहरू। म यसमा के भन्छु भने सबै आफआफ्नो लागि हामी सबै युनिक हौँ। अब अरूको देखेर हामीले अरूको कुराहरूप्रति डाहा गरेर न त्यो कुरा हामीले पाउने हो, न आफूसँग भएको कुरा अरूलाई दिन मिल्ने हो। त्यसैले आफ्नो जे छ त्यसैमा नै सन्तुष्टि भएर बस्न सिकौँ र कसैसँग आफूलाई कम्पेयर पनि नगरौँ र अरूसँग आफूलाई पनि आफ्नो तुलना कहिल्यै नगरौँ। र अर्को कुरा, जब हामी तनावमा हुन्छौँ, चिन्तामा हुन्छौँ, त्यसपछि हामीलाई अनेक किसिमको रोगहरू निस्किने गर्छ, जस्तै मुटु ढुकढुक गर्ने, बिर्सिने, एकदम डर लागे जस्तो हुने। कुनै पनि रोगको मुख्य कारण चाहिँ पहिला तनाव नै हुने गर्छ। त्यसैले तनावबाट मुक्त भएर बस्न सिकौँ। मलाई पनि यो हुन्थ्यो, मलाई पनि भएको, मैले पनि यो कुराहरूबाट पार गरेको हुँ। यस्तैमा मलाई एउटा मेरो कुरा भन्न मन लाग्यो। मेरो एकजना साथी हुनुहुन्थ्यो सीता पराजुली, उहाँ चाहिँ अहिले युएसए गइसक्नुभयो। हामी दुईजना एकचोटि जेरुसलेम घुम्न गएको थियौँ। फर्केर आउँदा उहाँले बाटोमा भन्नुभयो, ड्राइभरलाई अगाडि गएर सोध्नुहोस् न कहाँनिर झर्ने हो भनेर। मलाई यस्तो डर लाग्ने, यस्तो डर लाग्ने, ड्राइभरसँग अगाडि गएर सोध्नु पनि एकदमै डर लाग्ने। म भोलि राम्रोसँग हिब्रू बोल्न सकिनँ भने अथवा पछाडि बसेको इजरायलीहरूले मलाई गिजायो भने के भन्लान् जस्तो हुने। तर अब कुनै पनि विदेशीहरूले कुनै कुरा हामीले नजानेको कुरा चाहिँ उनीहरूले झन् सोधेर सहयोग गर्छन्, तर मेरो आफ्नै नेगेटिभ भावना, त्यस्तो चाहिँ आफूलाई नेगेटिभ कुराहरू मनमा आउने, अरूले के भन्छ कि, अरूले के गर्छ कि भन्ने कुराहरू चाहिँ मनमा आउने गर्छ। अनि जस्तै बिर्सिने, जस्तै मेरै यो केस पनि कतिचोटि बाहिर निस्किँदाखेरि ब्यागमा पर्सहरू, मोबाइल हाल्यो, अनि त्यसपछि बाहिर निस्केपछि ला मैले मोबाइल हालेँ कि हालिनँ बिर्सेँ भनेर झट्ट फेरि त्यस्तो सम्झना आउने। अनि फेरि नेपाल फोन गर्दाखेरि पनि एक कलमै उठाउनु भएन भने पनि रिस उठ्ने, तनाव हुने, त्यही कुराले चिन्ता लिने। अब हामीलाई थाहा छ नि नेपालको स्थिति, बत्ती छैन, कहिलेकाहीँ मोबाइलमा चार्जर हुँदैन कि हुँदैन, सबै कुरा थाहा भई भई पनि हाम्रो त्यो नेगेटिभ सोचाइहरू आउने, त्यसैले चिन्ता बनाउने गर्छ।
त्यसैले सबैभन्दा मेन कुरा चाहिँ हामीले आफ्नो चिन्ताबाट टाढै बस्नु एकदमै राम्रो हो। र म यसरी बदलिएँ, चिन्ताबाट यसरी हटेँ, मेरो आफ्नो यो आफ्नै अनुभवको कुराहरू म आज तपाईँहरूसँग सेयर पनि गर्दैछु। र म यसरी बदलेको कारण चाहिँ म योगा, मेडिटेसन र ध्यानमा लागेँ। त्यसपछि म पुरै मेरो लाइफ नै मैले चेन्ज गरेँ। जबसम्म हामी, हुन त हामी सानोतिनो रोग केही लाग्यो भने पनि हामी डक्टरसँग जाने अथवा मेडिसिन लिने गर्छौँ, तर यो कुनै कुनै रोगको लागि त हो मेडिसिन पनि आवश्यकता पर्छ, चाहिन्छ, तर सानो सानो कुराहरूमा पनि औषधि लिनु, मेडिसिन लिनु चाहिँ एकदमै राम्रो होइन। हामीले सकभर आफैले आफ्नो भित्रको पावर शक्तिलाई निकालेर आफैले आफ्नो सानोतिनो रोगहरूलाई दबाउन सकिन्छ। मैले जब म योगा, ध्यान र मेडिटेसन गर्न लागेँ, त्यसपछि म बिस्तारै चेन्ज हुँदै गएँ। मेरो नकारात्मक कुराहरू हराउँदै गयो, मेरो तनाव चिन्ताहरू पनि हराउँदै गयो। त्यसपछि म जब हामी योगा गर्छौँ, मेडिटेसन गर्छौँ, ध्यान गर्छौँ, त्यसपछि के हुन्छ भने हामीभित्र एउटा पोजिटिभ इनर्जी क्रिएट हुन्छ। यसले गर्दाखेरि पनि नेगेटिभ कुराहरूलाई चाहिँ हाबी हुन दिँदैन अथवा जस्तोसुकै मनमा आएको तनाव चिन्तालाई पनि हामीले सजिलै जित्न सक्छौँ, पोजिटिभ कुराले पोजिटिभ कुराहरू लिन सक्छौँ। र त्यही कारण म कुनै पनि कुरा चिन्ता लिनुभन्दा पनि चिन्तन गर्नु राम्रो हो र कुनै पनि कुराबाट डराएर त्यो कुराबाट भाग्नुभन्दा पनि डरलाई जितेर अगाडि बढ्यौँ भने हाम्रो आत्मविश्वास बढ्छ, आत्मबल बढ्छ र हामी तनावबाट मुक्त हुन्छौँ। हस्त, नमस्ते।